दर्शकबिन, भुपेन्द्रका भाइले नै भुपेन्द्रलाई जेलमा हाल्छु भनेर उठिसकेका थिए दर्शकबिन, तर भने भुन्टीले रोकिन् त? दर्शकबिन, भुन्टीले तिनलाई रोक्न सक्लिन् त? आउनुहोस्, आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। के भुपेन्द्र साँच्चीकै जेलमा पुग्लान् त? त्यसैबारे चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता भुपेन्द्रले आफ्नो भाइलाई हस्पिटल लगेका थिए। त्यहाँबाट भने उनी निको भएर घरमा आउँछन्। तर दर्शकबिन, उनलाई भड्काउने मान्छेले भने फेरि फोन गरेर अब चुप लागेर बस्नु हुँदैन, यसरी अस्पताल पुर्याउने गरी हानेका छन् तँलाई, तिनीहरू दुई बुढाबुढीले तँलाई सिद्धाउन खोज्दैछन्, त्यसैले अब भुपेन्द्रमाथि तैँले गएर प्रहरी चौकीमा केस हाल्नुपर्छ र भुपेन्द्रलाई जेल पुर्यायो भने मात्र शान्त पाउनेछस् भनेर उता भनिदिन्छन्। त्यही अनुसारले भने भीमले पनि अब म केस हाल्न जान्छु भनेर सुतेको मान्छे भने उठेर जान लागेका थिए, तर भने भुन्टीले रोक्छिन्। दर्शकबिन, भुन्टीले रोक्दा रोक्दै पनि भीम रोकिँदैनन् होलान्। अब आउने भागमा भने भुपेन्द्रले गएर प्रहरी चौकीमा केस हाल्नेछन्। तर दर्शकबिन, भुपेन्द्र पनि त्यहीँ गएर भने त्यो केस फिर्ता लिन लगाउँछन्। या त दर्शकबिन, आफ्नो भाइलाई भने अब त्यहाँबाट गाउँतिर लखेट्छन् होलान्। दर्शकबिन, त्यहाँबाट भुपेन्द्र छुट्छन् अनि आफ्नी बहिनीलाई र भाइलाई भने गाउँमा छोड्नेछन् अवश्य। दर्शकबिन, कस्तो लाग्यो भिडियो? प्रतिक्रिया दिन नभुल्नुहोला।